लेटेस्ट इयरको चाहिँ बनाएर आएको क्या खासमा है। ओके, 2082को अस्तिको लेटेस्टवाला इक्जामको हामी गर्दैछौँ multi income statement. First multi इन्कमबाट गर्छौँ, सेकेन्डमा एनएफआरएसबाट गर्छौँ है त। अब यसमा पनि तिमीहरूले मेन क्वेसन हेर्ने प्रब्लम यस्तो हेर न, यहाँ डाटा छ, अमाउन्ट यता छ। सुरुमै यस्तो खालको क्वेसन आएपछि तिमीहरूले लाइन तानिहाल। हरेकचोटि यसरी औँला राखेर बस्नुभन्दा फर्स्टमा क्वेसन पाउने बित्तिकै लाइन तान, अनि अमाउन्ट टक्क टक्क देखिन्छ है। ओके, मल्टी इन्कम स्टेटमेन्ट पुरै डाटाहरू लेखेर अनि यहाँ के लेख्छौँ? For the year ended, date के छ हाम्रोमा? 31st Ashar 2081। सायद मल्टी यसमै गर्छ होला नि, त्यसमा ब्यालेन्स सिट not यतापट्टि जाउँला। सँगसँगै बनाए के फाइदा हुन्छ भने जे जे देखिएको छ फटाफट हाल्यो भने टाइम सेभ हुन्छ हाम्रो, तिमीहरूले सिक्ने। अनि यहाँ चाहिँ के भन्छ भने क्लासिफाइड ब्यालेन्स सिट, यहाँ लेख्छौँ एज अन 31st Ashar 2081। Okay, हाम्रो फर्मेट अगाडि राख्नु पऱ्यो, you can change यो फर्मेट होइन। यसरी अगाडि राख्नु, जे छ त्यही अनुसार गर्नु पऱ्यो। सुरुमा हामी कहाँबाट स्टार्ट गर्छौँ? सेल्सबाट। सेल्समा यदि रिटर्न छ भने घटाउँछौँ, नभए टोटल राखिदिन्छौँ। हाम्रो क्वेसनमा के छ हेर त, रिटर्न छ, सेल्स छ, रिटर्न पनि दुईतिरै रहेछ हो। फर्स्टमा राख सेल्स, मैले बाहिर लेख्थेँ, अब भित्र लेख्छु मैले, किन त रिटर्न छ। सेल्स कति छ भन्नु, राम्रोसँग अमाउन्ट हेऱ्यो भने त सेल्स 10,000 हो। हेर्ने क्यारेज अन पर्चेज र सेल रहेछ, तल छ सेल्स, स्यालेरीको मुनि छ त 7,80,000, 10,000 सेल्स त कहाँ हुन्छ? 7,80,000 माथि दिएको चाहिँ क्यारिएज अन अनि त्यो ऊ दिएको छ, हाइफन दिएको छ त्यहाँ, क्यारेज अन पर्चेजमा कति, सेल्समा कति भने त्यो सेल्स दुवै डेबिटमा दिएको छ, that means त्यो एउटा खर्च भयो। तर तल दिएको छ सेल्स स्यालेरीको मुनि 7,80,000, त्यसमा रिटर्नमा डेबिट क्रेडिट दुवै दिएको छ। मैले अस्ति पनि सिकाइसकेको छु कुन रिटर्न डेबिट कुन रिटर्न क्रेडिट। मतलब सेल्सको कुन रिटर्न हुन्छ, सेल्सको नेचर डेबिट क्रेडिट हुन्छ भने त्यसको उल्टोपट्टिको रिटर्न चाहिँ सेल्स रिटर्न हुन्छ, हो किन? सेल्स जहिले क्रेडिटमा हुन्छ हो, त्यसको उल्टोपट्टिको रिटर्न हाल्ने। यसमा रिटर्नको केस आयो कि झुक्क्यो भने उल्टोतिरको हाल्ने भनेर बुझ्ने। अब यहाँ रिटर्न दुईतिर दिएको छ म्याम, डेबिटमा दिएको छ 15, क्रेडिटमा दिएको छ 28। मलाई चाहिएको चाहिँ कति हो? 15। सेल्स रिटर्न भन अनि राख 15,000। यो घटाएर आउने एन्सर। डिस्काउन्टहरू केही छ? डिस्काउन्ट क्रेडिटमा छ, त्यो इन्कम भयो। डेबिटमा भएको चाहिँ डिस्काउन्ट अलाउड चाहिँ यहाँ हाल्ने हो। डिस्काउन्ट अन सेल्स छ त? डिस्काउन्ट दुवैपट्टि त छैन, क्रेडिटमा छ जस्तो लाग्यो मलाई। यो डिस्काउन्ट जाँदैन, यत्तिकै सिधै बाहिर निकालिदियो। This is your net sales. कति आयो? 7 लाख 65, 7,65,000। ओके, त्यसपछि लेस के गर्छ हामी? लेस खोइ फर्मेटमा राखेको तिमीहरूले लेस सिओजिएस, सर्टकट लेख्नु पनि पाइन्छ। लेस सिओजिएसमा के के जाने? Opening stock, wages, purchase, carriage इनबाट याद आयो हो? त्यो सबै के के डाटा छ हामीसँग हेर्दै जाउँ। सुरुमा ओपनिङ स्टक, ओपनिङ स्टक भित्र लेख, टोटल बाहिर लाने। ओपनिङ स्टक 40,000। त्यसपछि पर्चेज, पर्चेज छ 3,30,000। अनि मेसिनरी, फर्निचर, अब यिनीहरू त्यहाँ लेख्दै जाउँ भने के लेख्दै जाउँ? सुरुमा जाउँ करेन्ट एसेट्स, लेख्दै टाइम पनि सेभ गर्दैछौँ है त। पर्चेज अनि त्यसपछि मेसिनरी फर्निचर छोड। अहिले क्यारिएज अन पर्चेज पनि चाहियो कि चाहिएन? म्याम क्यारेज अन सेल पनि हालिदिनु होइन नि। हामीले सामान बोकेर भित्र ल्यायो भने के हुन्छ? किनेको ज्याला हुन्छ, त्यो यहाँ राख्ने। अनि बेचेको ज्याला त हामी तल राख्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, हो क्या? त्यही भएर क्यारेज आयो भनेर दुवै राख्ने होइन, अन पर्चेज चाहिँ राख्ने।
बोकेर भित्र ल्याएको इनवर्ड चाहिँ राख्ने। कति हो पर्चेस? 20,000, होइन? अनि त्यसपछि पर्चेस छ भन्दा रिटर्न पनि छ रहेछ नि। यहीँ ब्राकेट गर्छु, के घटाएर दियो, रिटर्न पनि गरौँ। पर्चेस 3,30,000 लेस रिटर्न पनि देखाइहालौँ। पर्चेस रिटर्न कति छ? पर्चेस रिटर्न दुइटा 15मा मैले माथि राखेँ, 28,000 चाहिँ तलको। 3,30,000मा 28 घटाएपछि 3,02,000 तिम्रो नेट पर्चेस आयो। त्यसपछि लेख carriage on purchase. Carriage on purchase कति? 20,000। र बाँकी वेजेस खोज, अरू के के छ? फ्राइट, कस्टम ड्युटी, वेजेस पनि देखेँ मैले डिस्काउन्टभन्दा माथिको 60,000। एन्ड कस्टम ड्युटीहरू के छ अरू? छैन भने लेस क्लोजिङ स्टक कहाँ गएर खोज्ने? एडिसनल इन्फर्मेसनमा हो। बाहिर हेरेर त पक्का स्टक होला। कति छ? 90,000। सबै जोडेर यो घटाउँदा एन्सर कति आयो बाहिर निकाल। एन्ड बाहिरको क्वेसन दुई ठाउँमा जान्छ, ल यहाँ पनि राखिदिइहाल। सँगसँगै गऱ्यो भने पछि यो छुट्टै गर्ने बेला झुकिँदैन। यति चाहिँ गरिदियो, फाइदा हुन्छ हामीलाई है। ओके, एउटा स्टकको काम सकेँ मैले है। यो टोटल एन्सर कति आयो भने चाहिँ बाहिर निकालौँ। This is your closing cost of goods sold. यो घटाएर आउने एन्सरलाई चाहिँ हामी के भन्छौँ? Gross profit. यसपछि लेस हामी के हेडिङ दिन्छौँ? अपरेटिङ एक्सपेन्सेस भनेर एउटा काम होइन। अपरेटिङ एक्सपेन्सेसमा पनि दुईवटा हेडिङ छ, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, अर्को चाहिँ सेलिङ। लेख, फुल फर्मेट बिगार्न पाइँदैन। अपरेटिङ एक्सपेन्सेस अन्डरलाइन गर। यो हेडिङभित्र पहिला लेख्छु मैले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यहाँभित्र पहिला बाहिरको क्वेसन सबै सकाइदिउँ के, यहाँ जाने आइटम छ भने होइन। बाहिर क्वेसन एउटा चाहिँ मैले देखेँ डेप्रिसिएसन, यहाँ सुरुमै राखिदिउँ हामी डेप्रिसिएसन, डेप्रिसिएसन अन मेसिनरी। यो राख्नुभन्दा अगाडि उतापट्टि जाउँ, करेन्ट एसेट्समा यदि ठाउँ चाहिन्छ होला। त्यसपछि के आउँछ? करेन्ट एसेटपछि इन्भेस्टमेन्ट। यो छ कि छैन थाहा छैन, एक लाइन छोडिदेऊ। अनि यहाँभित्र छ पिपी। हामी यहाँ के लेख्दैनौँ? फिक्स एसेट लेख्दैनौँ, के लेख्छौँ? PP, property. आज मैले फुल लेखेँ है, मैले सर्टकट लेखेको छु, आज फुल लेखेको छु मैले, तिमीहरूले जहिले पनि फुल लेख्ने। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, सर्टकटमा पिपी। यहाँभित्र जाउँ, मेसिनरी खोज, माथि कति छ? मेसिनरी खोज, मेसिनरी 2 लाख छ, मैले भित्रै लेखेँ। अनि त्यसमा लेस डेप्रिसिएसन कति छ भन। बाहिरको डेप्रिसिएसन 10% दिएको छ भने 20,000 डेप्रिसिएसन घटाएर 1,80,000 यहाँ लेखेँ। अनि डेप्रिसिएसन 20,000 पनि यहाँ लेखेँ। अनि अर्को बाहिर के छ? प्रोभिजन फर ब्याड डेट भनेपछि मलाई पहिला चाहियो डेप्टर। उतापट्टि डेप्टर कति छ भन। डेप्टर कति छ? 80,000। भित्र लेखेँ 80,000, त्यसमा गएर less provision for bad debt, provision for bad debt कति पर्छ? माथि बाहिर ब्याड डेप्ट पनि छ, क्वेसनमा ब्याड डेप्ट छ छैन है, एडिसन मात्रै छ। यो कति पर्सेन्ट आएको छ? 5%। यसको 5% कति आउँछ? 4,000। घटाएर कति आयो? 76,000। 4,000 एडमिनिस्ट्रेसन होइन, ब्याड डेप्ट त सेलिङमा जान्छ होइन। हेर त, सेलिङभित्र ब्याड डेप्टहरू होला। त्यो अहिले तल राखौँ न, अहिले छोडेको एकछिन यसलाई, त्यो चाहिँ बाँकी भयो। एन्ड अर्को छ outstanding salary for the 2 month. कहिले पनि यदि अमाउन्ट दिएन, फर 2 मन्थ मात्रै भन्यो भने चाहिँ अगाडिको जाउँ, माथि क्वेसनमा जाउँ। स्यालेरी 10 महिनाको चाहिँ आए बुझ्ने, बुझ्यौ? माथि स्यालेरी कति छ भनौँ? स्यालेरी 20,000 हो, स्यालेरी 20 हो। 20,000 कति महिनाको? 10 महिनाको। किन? 2 महिनाको बाँकी छ अरे नि त। टोटल 12 महिनामा 2 महिना बाँकी छ भने कति महिना बाँकी भयो? 10। त्यो आफै बुझ्नु पऱ्यो क्या। अब तिमीले यहाँ स्यालेरी लेख 20,000। यो 10 मन्थको हो भने मुखैले गरिदेऊ कि, यहाँ वर्किङ गर्नु पर्दैन। 20,000 डिभाइड बाई 10 गरेपछि एक महिना कति आयो? 2,000 आयो। यहाँ गएर अमाउन्ट नदिए पनि हामीले आउटस्ट्यान्डिङ स्यालेरी भनेर 2 महिनाको बाँकी छ भने त्यो 2,000लाई दुईले मल्टिप्लाई गरेर कति आयो? 4,000। टोटल कति आयो? 24,000। यो आउटस्ट्यान्डिङ चाहिँ कहाँ जान्छ?
करेन्ट लाइबिलिटिज भनेर झुक्किन्छ। सँगसँगै फर्मेट बनाएर एकैचोटि अहिले लेखिदियो भने पछि कुनै कुनै हाल्न बिर्सेला भन्ने केस बन्दैन। मैले बाहिर क्वेसन सबै गरेँ। Any problem? No. अब त टकटक लगाएर राख्ने मात्रै काम छ नि त हाम्रो फर्मेटमा, होइन? ओके, बाहिरको क्लोजिङ स्टक गयो, डेप्रिसिएसन गयो, प्रोभिजन फर ब्याड डेट गयो, अनि सेलिङमा जान बाँकी छ। आउटस्ट्यान्डिङ स्यालेरी दुवैतिर गयो। अब जाउँ, अफिसका खर्चहरू सबै भएभरको हाल्दै जाउँ। सिरियली म हेर्दै जान्छु है। मैले बाहिर क्वेसन सकाएपछि म सिरियली हेर्छु। ओपनिङ मैले गएँ, पर्चेस गएँ, मेसिनरी गयो गयो, अनि फर्निचर। फर्निचर कति छ भन? फर्निचर 1 लाख। डेप्टर गरेँ, क्यारेज अन पर्चेस गरेँ, carriage on sale, operating salary यहाँ धेरै लाग्दैन होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि हालिहालौँ। डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र क्यारेज अन सेल्स कति, अन पर्चेस कति 20,000, अन सेल कति 10,000। अनि एउटा प्रोभिजन फर ब्याड डेट छ, provision for bad debt that is 4,000। बाहिर क्वेसन सबै गयो। अब फर्निचर भयो, डेप्टर भयो, क्यारेज पनि भयो, रिटर्न पनि दुवै गऱ्यो। 8% bank loan, bank loan चाहिँ खास जाने करेन्ट लाइबिलिटीपछि यहाँ आउँछ हाम्रो लङ टर्म डेप्ट भन्ने आउँछ। त्यहाँ गएर मैले राख्छु 8% bank loan. 8% bank loan कति छ? 2 लाख, होइन? यो 2 लाख यति मात्रै राखेर भएन म्याम, त्यहाँ अगाडि के झुन्डा पर्सेन्ट के को लागि? ब्याजको लागि। हिसाब गर, 2 लाखको 8% कति हुन्छ? 2 लाखको 8% ब्याज कति हुन्छ? 16,000 हो। अब इन्ट्रेस्ट खोज, माथि तलबाट इन्ट्रेस्ट कता छ? इन्भेस्टमेन्टको मुनि इन्ट्रेस्ट छ एन्ड म्याम दुईतिरै छ, हो कि दुईतिरै छ। एउटा 12,000 छ डेबिटमा भएको खर्च हो, 16,000 तिर्नुपर्नेमा 12 मात्रै तिरेको रहेछ, बाँकी 4 के रहेछ? उधारो। अनि फेरि म्याम इन्भेस्टमेन्ट पनि रहेछ त्यहाँ, 10% इन्भेस्टमेन्ट पनि रहेछ। यसमा पनि मैले ब्याज कलेक्सन गर्नुपर्ने थियो। एउटा छ सिधै बाहिर निकाल्नु चाहिँ। इन्भेस्टमेन्ट चाहिँ कति छ? 1 लाख। यो 2 लाख पनि सिधै बाहिर निकालिदिनुहोस्, एउटै मात्रै छ भने। ओके, मैले टोटल इन्भेस्ट गरेको 1 लाख, 1 लाखको 10% ब्याज कति आउनु पर्थ्यो? 10,000। तर त्यहाँ कति आयो? 7,000। आँखा यसरी लाउने है, तर यहाँ लेख्ने त ठाउँ अहिले छैन, अलिकति मुनि लेखौँ अहिले, त्यो याद गरेर राख। अनि त्यसपछि जाउँ, इन्भेस्टमेन्ट लेखेँ, इन्ट्रेस्ट। अब योभन्दा तल फाइनेन्सियल एक्सपेन्स आउँछ, टोटल गरौँ अनि गरौँ है। एकछिन वेजेस भयो, डिस्काउन्ट। डिस्काउन्ट अब हाम्रो कहाँ हाल्नु पऱ्यो? बेच्दाखेरिको खर्च हो यहाँ। अघि नै डिस्काउन्ट अलाउड भएको यो हुन्थ्यो, डिस्काउन्ट रिसिभ भने यहाँ, यो इन्कममा हाल्नु, रिसिभ भनेपछि क्रेडिटमा हाल्नु, यो पनि इन्कममा हाल्नु, छोड खर्च अहिले। एन्ड then जाऊ, वेजेस डिस्काउन्ट भयो, स्यालेरी भयो, सेल्स लेखेँ, सेयर क्यापिटल यहाँ जाऊ, सेयर होल्डर्स इक्विटीमा सेयर क्यापिटल लेखिहाल। कति छ सेयर क्यापिटल? यो चाहिँ रिटर्न अर्निङ जोड्नुपर्छ, भित्रै लेखिदिउँ। अनि जाऊ क्रेडिटर, सेयर क्यापिटल चाहिँ 2 लाख हो क्या हो? Share capital 2 lakh and creditor चाहिँ 80,000। क्यास एट ब्याङ्क चाहिँ, क्यास एन्ड ब्याङ्क चाहिँ 3,88,000 है। अब मेरो बाँकी के मात्रै रह्यो? एउटा इन्ट्रेस्ट मात्रै बाँकी रह्यो। अब पहिला यसलाई क्लोज गरेर इन्ट्रेस्टसम्म पुऱ्याउँ। टोटल हाम्रो यो जोड, total general and administrative expenses कति आयो? 44,000। यसलाई दियो सानो ए। Total selling and distribution expenses दिइदियो, यो कति आयो? 14,000। टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो?
44 प्लस 14 कति हो? 58। 58 घटाएर माथिको यो कति आयो? टोटल सिओजिएस कति आयो? यो कति? 3 लाख 3,32,000 टोटल सिओजिएस आयो।
32।
माथिको सेल्समा यो घटाउ त, नेट सेल्समा यो आउँछ ग्रस प्रफिट। त्यो ग्रस प्रफिट यो घटाएपछि आउनेलाई फन्ड फ्रम अपरेसन भनेको होला, एक इन्कम फ्रम अपरेसन भनेको छ। यहाँ 433, त्यसमा आएकोलाई यो घटाएर आउने एन्सरलाई income from operation, income from operation होइन, यो घटाउ। त्यसमा एड गर हेडिङ हेरे, उसले हेडिङ जे लेख्दै गर, other revenue and gain। Other revenue and गेनमा एउटा डिस्काउन्ट छ, एउटा डिस्काउन्ट छ। कति छ डिस्काउन्ट? क्रेडिटबाट डिस्काउन्ट छ नि एउटा, हेर त, डिस्काउन्ट एउटा क्रेडिटमा छ कि डेबिटमा छ? 80,000 होइन हो, डिस्काउन्ट क्रेडिटमा छ, that is your income। यदि डेबिटमा भएको भए चाहिँ कहाँ राख्थ्यो अरे? यहाँ राख्थ्यो। क्रेडिटमा भएको इन्कममा राखेँ। अनि अर्को चाहिँ एउटा इन्ट्रेस्ट हेर त, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मैले टोटल पाउनु पर्ने चाहिँ 10,000 थियो, 7,000 मात्रै पाएको छ, 7,000 मात्रै पायो हामीले। त्यसमा एड गर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,000 जोडेर आफै पुऱ्याउ 10,000। किन 10,000 आएको म्याम? त्यो इन्ट्रेस्ट कसरी 10,000 आयो? इन्भेस्टमेन्ट मेरो 1 लाख थियो, त्यसको अगाडि झुन्ड्या छ 10%, 1 लाखको ब्याज 10% निकाल्दा 10,000 आउनु पऱ्यो जसरी। अब क्वेसनले कति चाहिँ पायो भनेको छ क्रेडिटमा? इन्ट्रेस्टको क्रेडिटमा कति पायो भनेको छ? 7,000। त्यसमा कति जोड्नु पऱ्यो? 3। आफै बुझेर जोड्ने, यो क्वेसन भनेन। जोडेर टोटल कति आयो मेरो इन्कम? यो अर्धै म यतातिर लेखेँ है, यताको कन्टिन्यू। ओके, टोटल नगरिकन सिधै जोड्दै नि भयो। Total other income and gain, other revenue and gain, total जोडेर 80 प्लस 10 जोडेर 90 आयो, यसलाई प्लस गरिदियो, less other expenses and losses। यहाँ गएर एउटा इन्ट्रेस्टको हिसाब गर्नु छ, इन्ट्रेस्ट अन लोन कति दिएछ क्वेसनले? इन्ट्रेस्ट अन लोन। अरू लसेसहरू केही छैन भने सिधै बाहिर निकाल्दै नि हुन्छ। एउटा इन्ट्रेस्ट दिएछ 12,000, 12,000 इन्ट्रेस्टमा मेरो अझै आउन बाँकी छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति भन्दा टोटल आउनु पर्ने मेरो लोन कति छ? 2 लाख। त्यसको 8% कति आउनु पर्थ्यो? 16,000। मेरो आउनुपर्ने 16,000मा 12 मात्रै छ भने कति पुगेन? 4,000 पुगेन। जोडेर 16 निकाल। अब यो त खर्च हो नि, माइनस गरिहाल हो। टोटल तिम्रो आएको इन्कम फ्रम अपरेसन यहाँ कति आयो? 375मा एक्स्ट्रा कमाएको इन्कम छ मेरो 90,000, एक्स्ट्रा इन्ट्रेस्टको खर्च छ मेरो 16,000। टोटल मेरो लास्टमा net profit before tax, tax छ छैन यो क्वेसनमा? यो क्वेसनमा ट्याक्स छ कि छैन? ल, नेट प्रफिट अथवा नेट इन्कम मात्रै लेखिदिउँ न त है। यदि यहाँ ट्याक्स भएको भए बिफोर ट्याक्स लेख्ने, ट्याक्स हटाउने, आफ्टर ट्याक्स लेख्ने। अहिले चाहिँ केही पनि छैन, सिधै मैले नेट इन्कम लेखिदिएँ। ल भन, 375मा 90 घटाउ, 90 जोड, 16 घटाउ, 449 is your net income। Ma'am, इन्ट्रेस्टको केसको जुन जुन आउटस्ट्यान्डिङ गरेको छ त्यो त मैले दुई ठाउँमा राखेको छैन नि, बाहिर क्वेसन होइन भनेर बुझ्ने होइन, आफै बुझ्ने। यहाँ एड पनि गर्ने प्लस यहाँ राख्दै पनि जाने। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो एउटा कुरा चाहिँ मैले कति धेरै भनिसकेँ, यहाँ ल्याएर इन्ट्रेस्ट नराख। यो लङ टर्म हो, यो सर्ट टर्म हो, जहिले आउँछ नि यहाँ राख्ने। कति बाँकी छ हाम्रो लिन बाँकी? 3,000। यो पनि बिर्सिने होइन, राखिहाल्ने। र एउटा आउटस्ट्यान्डिङ यहाँ छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति थियो? 4000। ल, यो गरिसकेपछि यसको कम्प्लिट भयो। अनि लास्टमा आएको नेट इन्कम चाहिँ यहाँ रिटेन अर्निङ भनेर, डिभिडेन्डहरू त छैन नि, होइन? यहाँ राख्यो, कति आयो त्यो? 4,39,000। डिभिडेन्ड पेड छ भने अझै घटाउनुपर्छ त्यसमा। हामीले यहाँ के के बनायो? ट्रेडिङ र पिएल बनायो। पिएल एप्लिकेसन बनाउनु बाँकी छ। यहाँ डिभिडेन्ड पेड छ भने घटाउनु थियो। क्वेसनमा मैले देखाएको छैन सायद। लगभग सबै इन्ट्री गरेर जस्तो लाग्यो मलाई। अब क्लोज गरौँ। क्लोज गर त। टोटल करेन्ट एसेट्स कति आयो? टोटल करेन्ट एसेट्स, यसलाई दियो एबी भइसक्यो, यसलाई दियो सी। टोटल कति आयो? यो निकाल एउटा, यो डी, टोटल पिपिई, यो कति आयो? यो जोडेर आउने एन्सरलाई भन्छ टोटल लाइबिलिटिज। थोरै धेरै स्पेस भयो कि है। टोटल एसेट्स, यो आयो डबल लाइन, यो आयो टोटल करेन्ट लाइबिलिटिज, ई पछि एफ दियो। यो कति आयो त? 88,000 आयो। लोन सिधै बाहिर, सिधै बाहिर निकालेको छु जी। अनि यो निकाल H, total shareholder equity and total liabilities, F plus G plus H। लास्टमा सानो भयो। यो जोडेर कति आयो भन्नु। यो कति आयो? Current assets 5,57,000 plus 1 lakh, यो कति आयो? 2,80,000। 557 प्लस 1 लाख गर, 657 प्लस 280। टोटल कति आयो? 936 total assets, 37 total assets आयो। अनि यो कति आयो त? 2 लाख, 4 लाख, 6,49,000। यो सबै जोड यति आयो क्या? आएन क्या? जोड त 6,49,000 प्लस 2 लाख, 8,49,000 र 88 आयो। ठ्याक्कै आयो, सेम आयो। ओके, 9,37,000, 9,37,000 बराबर आयो। बुझ्यो कुरा? यसरी गर्ने। यो भयो मल्टी इन्कम स्टेटमेन्ट। ल।